दर्शक महानुभाव नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज फागुन 20 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, निर्वाचन लक्षित कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। आज कोही ठाउँमा बम भेटिएका छन्, कोही ठाउँमा बम सहित नेता पक्राउ परेका छन् तथा कोही ठाउँमा भने उम्मेदवारी खारेज समेत भएको छ, कोही ठाउँमा प्रहरीमाथि कुटपिट भएको छ। साथै झापा क्षेत्र नम्बर 5 को अवस्था के छ र निर्वाचन लक्षित के कस्ता गतिविधि हुँदैछन् त देशभर आजको समाचारमा रहनेछ। दर्शकबिन, पर्सामा बम बनाउन प्रयोग हुने विस्फोटक सहित नेकपाका उम्मेद्वार मनोज कुमार चौधरी पक्राउ। निर्वाचन बिथुल्न विभिन्न समूह सक्रिय, सुरक्षा व्यवस्था कडा। मतदाताको रोजाई विद्रोह गगनकी बालेन भन्नेमा निर्वाचन सुरक्षाका लागि झापामा उच्च सतर्कता, 9000 सुरक्षाकर्मी परिचालन। झापा क्षेत्र 5 मा मतगणना स्थल उच्च सतर्कतामा, संरचनागत सुरक्षा सुदृढ। धनुषा 1मा रासपा उम्मेद्वार किशोर शाह कमलको उम्मेदवारी यथावत रहेको खुलासा। सर्लाहीमा मतदातालाई पैसा वितरण गर्दै गरेका राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ता पक्राउ। आज राति 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सवारी साधन सञ्चालनमा रोक। प्रतिनिधि सभा निर्वाचन यी नेताले आफैले हाल्न पाउनेछैनन् निर्वाचनमा मत। निर्वाचनको बदलिँदो माहौलले कस्तो प्रभाव पार्ला? आदिवासी महासंघको आपत्ति, सविता गौतमलाई 24 घण्टाभित्र माफी माग्न आग्रह। निर्वाचन शान्तिपूर्ण बनाउन सीमानाकामा सुरक्षा व्यवस्था कडा, निर्धक्क भएर मतदान गर्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको आह्वान। नरेन्द्र मोदीले बालेनलाई शुभकामना दिएको भन्दै भरम फैलाउने व्यक्ति पक्राउ। निर्वाचनको सुरक्षाबारे छलफल गर्न प्रधानमन्त्रीले बोलाइन् राष्ट्रिय सुरक्षा परिषदको बैठक। मतदाताको समयमा हेलिकप्टर पेट्रोलिङ गर्ने निर्णय। रेमिटान्समा 41% धक्कादेखि लाखौं नेपालीको सुरक्षा व्यवस्था चिन्ता बढ्दो। निर्वाचनपछि सरकार गठनका लागि कति समय लाग्छ यसबारेमा पनि जानकारी। मौन अवधि र सामाजिक सञ्जाल एआई को खतरा बढ्दै। प्रहरीमाथि आक्रमण भएपछि कैलालीमा चल्यो गोली, 6 राउन्ड हवाई फायर, 12 जना पक्राउ र झण्डै 2 लाख सुरक्षाकर्मी फिल्डमा खटिँदा यस्तो छ अवस्था। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। पर्सामा बम बनाउने प्रयोग हुने विस्फोटक सहित नेकपाका उम्मेद्वार मनोज कुमार चौधरी पक्राउ परेका छन्। पर्सामा बम बनाउने प्रयोग हुने विस्फोटक सहित प्रहरीले नेपाल कम्युनिस्ट पार्टी पर्सा क्षेत्रमा 2 का उम्मेद्वार मनोज कुमार चौधरी सहित 3-4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पर्सा प्रहरीले बुधबार बिहान पत्रकार सम्मेलन गरी घटना सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा पर्सा प्रहरी उपरीक्षक सुदीप राज पाठकले पर्सागढी नगरपालिका 3 बडनिहार बजार क्षेत्रमा मंगलबार राति करिब 10:30 बजेको समयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त चेकिङ टोलीले हरपुरबाट बडनिहारतर्फ जाँदै गरेको बा 10 6 1250 नम्बरको गाडी रोकी चेक जाँच गरेको थियो। गाडीको पछाडिको डिक्कीभित्र टेपले बेरिएको चौपाटे आकारको टिनको बाकस फेला परेपछि शङ्का लागेर गाडीमा सवार 4 जनालाई नियन्त्रणमा लिएको थियो। चौधरीसँगै अन्य 4 जना पक्राउ पर्नेमा 12 प्रसौनी गाउँपालिका 4 का 26 वर्षीय सोहाब आलम अन्सारी, धनुषा धाम नगरपालिका 9 का 30 वर्षीय सुरज कार्की र पर्सा गढी नगरपालिका 3 का 68 वर्षीय सत्यनारायण थारू रहेका छन्। बरामद भएको वस्तु होक्सो रहेको र त्यसबाट आवश्यक परिणाममा बम बनाउन सकिने एसपी पाठकले बताए। उम्मेद्वार चौधरीले चढेको गाडीबाट उक्त वस्तु बरामद भएकाले त्यसको जिम्मेवार उनै नै हुनुपर्ने बताइएको छ। घटनाको अनुसन्धान भइरहेको र त्यसपछि यस घटनाको बारेमा थप जानकारी दिने उनले हामीलाई बताएका छन्। पक्राउ परेका माथि विस्फोटक पदार्थ सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर तथा निर्वाचन सम्बन्धी कसुरमा अनुसन्धान तथा कारबाही अगाडि बढाइने बताइएको छ। सेनाको डिस्पोजल टोलीले बुधबार बिहान उक्त वस्तुलाई डिस्पोज गरेको छ। पक्राउ परेका उम्मेद्वार चौधरी वीरगञ्ज अलो निवासी हुन्। उनी नेकपा नेता माधव कुमार नेपाल निकट मानिन्छन्। लामो समय अनेरा सयु र नेकपा एमालेको युवा संगठनको राजनीतिमा उनी संलग्न थिए। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रमुख राजनीतिक दलका केही नेताहरूले आफूलाई आफै उम्मेद्वार बनेको ठाउँमा मतदान गर्न नपाउने भएका छन्। उनीहरूको मतदानको स्थान ठेगाना फरक ठाउँमा र उम्मेदवारी फरक ठाउँमा हुँदा मतदान गर्नबाट वञ्चित भएका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली नभएको विभिन्न स्थानमा पुगेर आफ्नो उम्मेदवारी दिन पाउने भए पनि उक्त स्थानबाट मत दिने व्यवस्था नभएका कारण उनीहरू प्रत्यक्ष मताधिकारबाट वञ्चित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेद्वार भए पनि उनको मतदाता नामावली भक्तपुर स्थित सूर्यविनायक नगरपालिका 2 बालकोटमा छ। त्यसैले उनले आफूले उम्मेद्वार दिएको स्थानबाट आफूलाई मतदान गर्न पाउने छैनन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट उम्मेद्वार बनेका छन्, जसका कारण उक्त क्षेत्रमा उनले आफूलाई मतदान गर्न नपाउने भएका छन्। उनको नाम चितवनको मतदाता सूचीमा छ। साथै नेपाली कांग्रेसका सभापति गगन थापाले सर्लाही 4बाट उम्मेद्वार दिएका कारण उनले त्यहाँ आफूलाई मतदान गर्न पाउने छैनन्। थापा काठमाडौँ 4 का मतदाता हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पनि चितवन क्षेत्रमा 2 का उम्मेद्वार हुन्, तर उनी काठमाडौँ 3बाट मतदाता भएका कारण आफूलाई मतदान गर्नबाट वञ्चित भएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले पनि झापा 5मा आफूलाई मत दिन नपाउने भएका छन्। रविन्द्र मिश्र, सोडी वाग्ले लगायतका नेताहरूले पनि आफूलाई आफै मतदान गर्न नपाउने भएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला परिषद चितवनले चितवन क्षेत्रमा 3कै उम्मेद्वार सविता गौतमको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासंघले आज पनि एक प्रेस विज्ञप्ति जारी गर्दै चुनावी कार्यक्रममा दिएको अभिव्यक्ति आदिवासी जनजाति समुदायप्रति अपमानजनक र असंवेदनशील रहेको ठहर गरेको छ। विज्ञप्तिमा उम्मेद्वार सविता गौतमले प्रयोग गरेको शब्दावली र आशयले समुदायको स्वाभिमान, पहिचान तथा ऐतिहासिक संघर्षमाथि ठेस पुर्याएको उल्लेख गरिएको छ। महासंघका अनुसार आदिवासी जनजाति समुदायलाई आर्थिक प्रलोभनसँग जोडेर वा कमजोर रूपमा चित्रण गर्ने कुनै पनि अभिव्यक्ति लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुन्छ। आदिवासी जनजाति समुदाय कसैको दया वा पैसामा निर्भर रहने समूह होइन। उनीहरू आफ्नो पहिचान र अधिकारका लागि निरन्तर संघर्षरत समुदाय हुन्, विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै महासंघले उम्मेद्वार सविता गौतमलाई 24 घण्टाभित्र सार्वजनिक रूपमा माफी माग्दै अभिव्यक्ति सच्याउन माग गरेको छ। अन्यथा थप आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने समेत चेतावनी दिएको छ। महासंघका अध्यक्ष सागर कुमारद्वारा हस्ताक्षरित विज्ञप्तिमा राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन अभियानका क्रममा जिम्मेवार र संवेदनशील अभिव्यक्ति दिनुपर्नेमा जोड दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचनका लागि अब केही घण्टा मात्रै बाँकी रहँदा देशभरका सुरक्षा निकायहरूको ध्यान निर्वाचन सुरक्षामा केन्द्रित छ। संवेदनशील मतदान केन्द्र, सम्भावित झडप हुने क्षेत्र र आचार संहिता उल्लङ्घनका गतिविधि नियन्त्रणमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। तर यही बेला काठमाडौँ सहित विभिन्न जिल्लाहरूमा सवारी साधन आगजनीदेखि नक्कली बमहरू राखेर नागरिकलाई त्रास फैलाउने तत्त्वहरू सक्रिय हुन थालेका छन्। नागरिकको जीवधनको सुरक्षा व्यवस्था कस्तो छ त? मंगलबार बिहान करिब 4 बजेतिर काठमाडौँको नैकाप र सुकेधारमा दुईवटा गाडीमा आगजनी भयो। बा 7 6 1401 र BAA 2836 नम्बरको सवारी साधन आगजनी भए। प्रहरीको टोलीले जानकारी पाएपछि घटनास्थल पुगेको थियो। घटनास्थलमा निर्वाचन बिथुल्ने कार्यमा लागेका दुर्गा प्रसाई समूहसँग सम्बन्धित पर्चाहरू भेटिए। सवारी साधनमा आगो लगाउने नै उनीहरूका मान्छे थिए। सवारी साधन पनि उनीहरू आफ्नै भएको खुलेको छ। सोमबार निर्वाचनको मौन अवधि सुरु भएकै रात पनि विराटनगरको संवेदनशील क्षेत्रमा शंकास्पद वस्तु फेला परेपछि स्थानीय प्रशासन र सर्वसाधारणमा त्रासको वातावरण बन्यो। कालो प्लास्टिकको झोला भेटिएपछि बमको आशंकामा रातभर सुरक्षा व्यवस्था कडा पारिएको थियो। सीसी क्यामेरा फुटेजमा मध्यरातमा स्कुटर चढेर आएका एक व्यक्तिले झोला छाडेर हिँडेको दृश्य देखिएपछि नेपाल प्रहरीले तत्कालै उक्त क्षेत्र सिल गर्यो। मंगलबार बिहान पनि करिब 7 बजे सेनाको टोलीले हेर्दा झोलाभित्र कुनै विस्फोटक पदार्थ नभई केवल माटोको हाँडी, खरानी र पूजाको सामग्री फेला परेको थियो। घटनामा कुनै विस्फोटक वस्तु नभेटिए पनि निर्वाचनको समयमा सार्वजनिक स्थलमा यसरी त्रास फैलाउने गरी वस्तु राख्ने व्यक्तिको खोजी तीव्र भइरहेको छ। एक साता अगाडि मात्रै विराटनगर महानगरपालिका 7 डाँफे चोकमा कालो प्लास्टिकको पोकाभित्र शंकास्पद वस्तु रहेको सूचना प्राप्त भएको थियो। सूचनापछि नेपाली सेनाको विराटनगर विमानस्थलमा तैनात बम डिस्पोजल टोली सहितको फौज तत्काल परिचालन गरिएको थियो। संयुक्त रूपमा क्षेत्रलाई सुरक्षित बनाउँदै शंकास्पद वस्तुलाई निष्क्रिय गरियो। त्यसैगरी कोशी प्रदेशकै ताप्लेजुङ जिल्ला 8 राई त्रिवेणी गाउँपालिका 3 पञ्चमी स्थित हाङपाङ दोभान भित्री कच्ची सडक खण्डमा बिहान कालो टेपले बेरिएको अर्को शंकास्पद वस्तु फेला परेको सूचना प्राप्त भएको थियो। लगतै हाङपाङ सुरक्षा बेसमा तैनात बम डिस्पोजल टोली सहितको टिमले उक्त वस्तु निष्क्रिय पार्यो। दुवै स्थानमा फेला परेका शंकास्पद वस्तु समयमै निष्क्रिय गरिएकाले कुनै पनि मानवीय र भौतिक क्षति भने हुन पाएन। रौतहटमा विभिन्न समूहबीच उत्पन्न विवादले हिंसात्मक रूप लिएको र वीरगञ्जमा समेत ढुङ्गामुढा तथा प्रदर्शनका कारण स्थिति तनावपूर्ण बनेपछि निर्वाचन सुरक्षामा नयाँ चुनौती थपिएको विश्लेषण गरिएको छ। यी स्थानमा उत्पन्न तनावले निर्वाचनको वातावरण बिथुल्न सक्ने जोखिमलाई मध्यनजर गर्दै सुरक्षा रणनीतिलाई प्रहरीले केही फेरबदल समेत गरेको छ। फागुन 5 गते तुलसीपुरको अटो भिलेजमा अज्ञात समूहले सिलिन्डर बम विस्फोट गरायो। त्यस्तै त्यही दिन नै हेटौडा उपमहानगरपालिका 16 चिसापानी र रूपन्देहीको लुम्बिनी गेट नजिकै शंकास्पद वस्तु भेटियो। दुवै स्थानका शंकास्पद वस्तु नेपाली सेनाको टोलीले हटायो। निर्वाचनको वातावरण बिथुलिने गरी यस्ता गतिविधि गर्नेहरू सक्रिय हुन थालेपछि सुरक्षा निकायले निगरानी बढाएको छ। नेपाल प्रहरीले देशभरका निर्वाचन क्षेत्रको सुरक्षा चुनौती विश्लेषण गरेर रणनीति तयार पारेको जनाए पनि मतदानको मिति अथवा मतदान भोलि नै हुँदा पनि यस्ता गतिविधि भने सुरक्षाको चासो बढेका छन्। तर प्रहरीले भने पछिल्लो एक सातामा भएका घटना सामान्य र छिटपुट भएकाले चुनावी वातावरणमा कुनै पनि असर नगर्ने दावी गर्दै आएको छ। विभिन्न खालका चुनाव विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा 133 जना पक्राउ परेका छन् आजसम्म। त्यसैगरी प्रहरी जनशक्ति निर्वाचनमा खटिँदा नियमित गस्ती, निगरानी र अपराध अनुसन्धानमा केही असर पर्न सक्ने सुरक्षाविदहरूको पनि आकलन छ र सुरक्षाकर्मीले भने ढुक्क भएर मतदान गर्न आग्रह गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। झापा क्षेत्र 5 इपिसेन्टर विश्वबाट हेरिरहेको ठाउँ हो झापा क्षेत्र 5। झापा क्षेत्र 5मा ओली र बालेनको कडा टक्कर बीच यहाँ कसको उदय होला र को विलय होला भन्ने चासोको विषय बनेको छ। देश विदेशमा छरिएर बसेका नेपालीहरूले समेत यो ठाउँलाई इपिसेन्टर निमानेका छन् र विश्व राजनीतिमा पनि यसको चर्चा परिचर्चा हुने गरेको छ। झापा 5मा मतगणना स्थल उच्च सतर्कता अपनाइएको छ। संरचनागत सुरक्षा सुदृढ राखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत झापा 5को मतगणना प्रक्रियालाई लक्षित गरी उच्च स्तरीय सुरक्षा व्यवस्थापन गरिएको छ। सुरक्षा संवेदनशीलता मूल्याङ्कनका आधारमा मतगणना स्थलमा भौतिक संरचना सुदृढ पारिएको प्रशासनले जनाएको छ। मतगणना हुने परिसरको चारैतर्फ तार जाली जडान गरिएको छ भने भवनका झ्यालहरूमा समेत सुरक्षा बार लगाउन नियन्त्रणात्मक उपाय अवलम्बन गरिएको छ। सम्भावित भिड व्यवस्थापन, प्रवेश नियन्त्रण र शान्ति सुरक्षा कायम राख्न बहुस्तरीय सुरक्षा घेरा तयार पारिएको जनाइएको छ। उक्त निर्वाचन क्षेत्र प्रमुख दलका शीर्ष नेतृत्व प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएपछि राष्ट्रिय स्तरमै चासोको केन्द्र बनेको छ। KP Sharma Oli Nepal communist party UML र बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको प्रतिस्पर्धाका कारण चुनावी निकायले अतिरिक्त सतर्कता अपनाएको हो। दुवै दलले उनीहरूलाई भावी प्रधानमन्त्रीको दावेदारका रूपमा अगाडि सारेका छन्। यस क्षेत्रबाट नेपाली कांग्रेसका तर्फबाट मन्दरा चिमरिया तथा नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट रञ्जित तामाङ सहित कुल 24 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। अघिल्ला निर्वाचनहरूमा केपी शर्मा ओली निरन्तर निर्वाचित हुँदै आएका छन्, तर यसपटक बालेन शाह निर्वाचन क्षेत्रमा सक्रिय भएपछि प्रतिस्पर्धा थप चर्किएको छ। प्रशासनले मतगणना प्रक्रिया पारदर्शी, सुरक्षित र व्यवस्थित रूपमा सम्पन्न गराउन आवश्यक सबै संयन्त्र परिचालन गरेको जनाएको छ। विभिन्न घुसपैठ हुने, बाकस साट्ने लगायतका गतिविधि हुन सक्ने भन्दै सबैभन्दा चासोको विषयमा।